हजुरहरूमध्ये धेरैजनाले प्रजातन्त्र दिवसको बारेमा त सुन्नु नै भएको होला। विक्रम सम्वत 2007 साल फागुन 7 अर्थात् आजको दिन राणा शासनको अन्त्य भएपछि तत्कालीन राजा त्रिभुवनले आजकै दिन देशमा प्रजातन्त्र उदय भएको घोषणा गरेका थिए। पहिला पहिला त निकै धुमधामसँग प्रजातन्त्र दिवस मनाउने गरिन्थ्यो। आखिर के थियो त प्रजातन्त्र दिवसको विशेषता? पछिल्लो समय धेरैजना प्रजातन्त्र दिवस मनाउनु हुँदैन भन्ने पक्षमा छन् भने कतिपय चाहिँ यसको ऐतिहासिक दिनलाई बिर्सन नहुने बताउँछन्। हजुरहरूको अमूल्य विचार कमेन्ट मार्फत बताउनुहोला। हामी चाहिँ 2007 सालको क्रान्ति, राजा त्रिभुवनको दिल्ली प्रस्थान अनि देशमा प्रजातन्त्रको स्थापनामा भएको आन्दोलनको सेरोफेरोमा रहेर राणा शासनको उदय र पतनलाई छोटकरीमा समेट्ने छौँ। 2007 सालको क्रान्तिलाई नेपालको प्रजातान्त्रिक आन्दोलन पनि भनिन्छ। देशमा विद्यमान एकतन्त्रीय राणा शासन विरुद्ध सुरु भएको जनताको क्रान्ति 2007 फागुन 7 गते नेपालमा राणा शासनको अन्त्य गरी प्रजातन्त्रको स्थापनामा आएर रोकिएको थियो। यस क्रान्तिमा नेपाल प्रजा परिषद, नेपाली काङ्ग्रेस पार्टीले भाग लिएका थिए। नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको देशव्यापी सशस्त्र क्रान्तिपछि विभिन्न ठाउँमा राणा बडाहाकिमहरूले आत्मसमर्पण गर्दै आए। ती ती ठाउँमा जनताको स्थानीय सरकार स्थापना हुँदै आयो र अन्त्यमा तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको संयोजकत्वमा नयाँ दिल्लीमा राणा, नेपाली काङ्ग्रेस र राजाबीच त्रिपक्षीय सम्झौता भएपछि काङ्ग्रेसले आन्दोलन रोकेको थियो। लामो समयदेखि आफ्नो परिवारसहित भारत गएका राजा त्रिभुवन नेपाल आए र 7 गते प्रजातन्त्रको घोषणा गरे। 104 वर्षीय जहानिया राणा शासन राणाहरूले गरेको पारिवारिक शासन हो। राणा शासन काजी बालनरसिंह कुँवरका छोरा जङ्गबहादुर राणाले स्थापना गरेका हुन्। थापा वंशको माथवर सिंह थापाको हत्या पश्चात कोत पर्व मचाई राणा वंशको उदय भयो। पछि यिनीहरूले कुँवरबाट राणा थर लेख्न थाले। कोत पर्वबाट सुरु भएको राणाहरूको जहानिया शासन नेपालमा विक्रम सम्वत 1903 देखि प्रारम्भ भएर विक्रम सम्वत 2007 सालसम्म कायम रह्यो। राणाहरूले राजालाई नाममात्रमा सीमित गर्नुका साथसाथै प्रधानमन्त्री पदलाई शक्तिशाली र वंशानुगतमा सार्दै गए। अर्थात् राणा प्रधानमन्त्रीका भाइहरूमा पद सर्दै जाने नियम थियो। देशका मुख्य मुख्य शक्तिशाली पदहरूमा पनि राणा खानदानका मानिसहरू नै नियुक्त हुन्थे। जनताको आधारभूत मौलिक अधिकार हुँदैन थियो। त्यस्तै गरी राणाले जे बोले पनि कानुन सरह नै लागू हुन्थ्यो। त्यसैले निरङ्कुश राणा शासन हटाउन क्रान्ति गरिएको थियो। जहानिया राणा शासन विरुद्ध बोलेकै भरमा प्रथम शहीद लखन थापालाई गोर्खा मनोकामना मन्दिरको नजिकै मृत्युदण्ड दिइएको थियो। लखन थापा पछि पनि राणा शासक विरुद्ध आवाज उठाएको र परिवर्तन चाहेको भन्दै 4 जना शहीदहरू गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा र दशरथ चन्द ठाकुरलाई 1997 सालमा मृत्युदण्ड दिइएको थियो। यी मृत्युदण्ड दिएका शहीदहरूको एउटै उद्देश्य थियो, देशमा प्रजातन्त्र ल्याउने। उहाँहरूको उद्देश्यलाई पूरा गर्नको लागि नेपालका शिक्षित वर्गहरू लागि परे। ती शिक्षित वर्गलाई पनि राणा शासकहरूले देश निकाला गरेका थिए। निरङ्कुश राणा शासकले बन्द घेराभित्र राखेर नेपाली जनताले पाउने नैसर्गिक अधिकारहरूलाई आफ्नो पकडमा राखेका थिए। नेपाली जनतालाई कुनै पनि कुरामा स्वतन्त्रता थिएन। राणा शासकहरूबाट दमन र अत्याचार एकदमै थियो। यस्ता कुराहरूको अन्त्य गराउनको लागि नै प्रजातन्त्र आएको थियो। यही ऐतिहासिक दिनको सम्झनामा प्रजातन्त्र दिवस मनाउन थालिएको थियो। प्रजातन्त्र स्थापनाको लागि शहीदहरूको बलिदानी सम्झिँदै हामी माघमा शहीद दिवस त मनाउँछौँ, तर गौरवमय जनताले स्वतन्त्रता प्राप्त गरेको प्रजातन्त्र दिवस भने धेरैले बिर्सदै गएका छन्। नेपाली जनतालाई शिक्षा, दीक्षा, घाँस, बाँस र कपासको व्यवस्था लगायत वाक स्वतन्त्रता सबैलाई बराबरी हुनेछन्। यस्तै कुराको सेरोफेरोमा घुमेको छ प्रजातन्त्र। अन्तमा प्रजातन्त्र दिवस मनाउने नमनाउने सबैलाई शुभकामना। धन्यवाद।